कुरा गरेको थिएँ।
यहाँ चाहिँ यसरी ढुङ्गामा पोल्नु हुँदा।
किनभने यहाँ हाल्नु न हल्का
हेलो साथीहरू, नमस्ते, welcome back to my new video. हजुरहरूलाई मेरो भिडियोमा चाहिँ welcome छ। आज चाहिँ हामी कहाँ जान आँटेको, बाँसे चौरी जान लागेको साथीहरू, हेर्दै गर्नुहोला।
आया आया कर्णलाई बोलाउनु न,
बहिनी बस ल, बाई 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 बहिनी, बाई बाई।
बाई गरिदिनु, बाई गरिदिनु न, नाइ जाने भन्नु न, अँ भन्नु न।
जाने हो? हेर जिब्रो के गरेको, जिब्रो यो जिब्रो के गरेको, के गरेको?
त्यही त कृपया प्लिज
लौ लौ ल साथीहरू, अब हामी चाहिँ जाँदा उतै छिन् त करुणा।
कर्णलाई बोलाउनु त, यहाँ आउँछ भने सबैलाई भनेपछि कर्णलाई आवाज लाउनु कर्णलाई।
ल साथीहरू हेर्दै गर्नु होला सबैजनाले। हाम्रो ग्रुप चाहिँ यहाँभित्र छिरिसक्यौँ होइन, केटाकेटीदेखि लिएर सबैजना। Hello hello guys, hi.
तेरो गोजीमा हाल, मेरोमा त हराइहाल्छ।
Chocolate खाएको? ऊ फेरि भिडियोमा ल सुरुरु निस्क्यो त अनि।
सुन चाहिँ यहाँबाट बोलाएको भित्र खाँदमा नि।
ल साथीहरू, अब हामी चाहिँ जान लागेको। ल बस ल बहिनी, ल बस्नु है।
यहाँ भेना चाहिँ कहाँ बस्नुहुन्छ?
बिहान
उ त्यहाँ।
भेना त यता, तिमीहरू यता अब।
लु काखा काखामा बस्छ
भेना त अनि त्यहाँ यहाँ आँट्नु पर्यो नि त।
उता कहाँ काखमा, परूको काखमा पनि त यहाँ भेना
उता भेना
ए आउनु
अगाडि बस्ने।
होइन, भोला किन्छ अरे उता त।
ल साथीहरू, अब हामी चाहिँ
आइया
बस्दै गर्नु है।
जाँदैछौँ, हेर्दै गर्नुहोला।
काकी हौ, हाम्रो स्कुलको बस।
साथीहरू, हामी चाहिँ यहाँ बाँसे चौरी आइपुग्यौँ जङ्गलतिर, हेर्दै गर्नुहोला महौ मत।
लाइक भन्दैन लाइक।
ल है साथीहरू, हामी चाहिँ बाँसे चौरी आइपुगिसक्यौँ। साथीहरू, यही हो बाँसे चौरी भन्ने ठाउँ चाहिँ। रियाना बेबी कहाँ आएको अरे हामी? हो साथीहरू, अब हामी चाहिँ यहाँ ओर्लेर यहाँनिर आइसकिसक्यौँ होइन
यो दाजु दाजु कहाँ के देख्छ अनि यहाँ नै भन्छ।
सबैजना।
वाउ, हेर्नु पर कस्तो राम्रो ठाउँ छ हौ।
कपाल बाँध परू, हल्का बाँध न, चिम्टे चेप न। ओ रियाना बेबी यता हेर,
ऊ त्यसले देखिसक्यो भनेर।
के आइसक्रिम खान जाने भन्न थालिहाल्यो
ल हिँड आइज
खै चिम्टी,
देख्ने पूजा बाबासँग।
त्यो दाइलाई नि बोलाउनु न।
आइज
खै चिम्टीजनाले कहाँ लग्यो?
ल साथीहरू, अब हामी चाहिँ यहाँ आइसक्रिम।
आज जा त। देखिहाल्छ
रन्जु 30 रुपियाँ गोटाको ल्याउनु है,
देखिहाल्छ त अनि कहाँबाट
मलाई नि एउटा ल्याइदिनु है। अनि देख्दिनँ त आँखाकै अगाडि झरेपछि। यही है बाँसे चौरी चाहिँ साथीहरू होइन, कति राम्रो रहेछ।
होइन, म त त्यतिकै टिकटकको लागि।
ठुलो भ्लगर कति सब्सक्राइबर
हाम्रो चाहिँ दाइको यहाँ दाइको सफारीमा आएको है, उहाँ दाइ पनि भ्लगरै हो। यता हेर्नु दाइ।
हेलो,
ल
ल हामी चाहिँ अहिले चाहिँ मजाले यहाँ बाँसे चौरी आइसक्यो, घुम्दैछौँ मजाले।
घुम्दैछौँ, हेर्दै गर्नु होला,
स्ट्राइक खानुभयो कि हो?
हजुर, कसको?
कपिराइट हाल्नु स्ट्राइक हानिदियो।
मेरो कपी ए के अरे कन्टेन्ट,
हेर्दै गर्नु होला। म चाहिँ तपाईँहरूलाई देखाउने छु साथीहरू।
किनभने एकै ठाउँ दिएर देखायो भने होइन, आफ्नै कन्टेन्ट हो, कसैको छैन कि।
आफ्नै कन्टेन्ट गरेर हान्थ्यो आफ्नै कन्टेन्ट।
ल यहाँ चाहिँ आइसक्रिम किन्दै हुनुहुन्छ बहिनीले। कहाँ चढेको तिमीहरू? तल झर, तल झर त।
मम्मी, यस्तो।
ल साथीहरू, उता बस्ने हौ, उहाँ बस्दा नि हुन्थ्यो त, उहाँ बस्दा नि हुन्थ्यो त, उहाँ हँ उहाँ बस्दा हुन्थ्यो हौ।
त्यहाँ बस्छ नि, यहाँ टोयलेट पनि नजिक छ।
ल आयो, आउनु है, आउनु दुईजना। ल साथीहरू हेर्दै गर्नु होला।
यहाँ त पुरै घर जस्तै छ त। पल्लोमा थियो त नि रन्जु, पल्लोमा राम्रो रहेछ त। यहाँ ढुङ्गामा पकाउँछ त। त्यो हेर्नुभयो कति राम्रो रहेछ है साथीहरू। यहाँ चाहिँ घर जस्तै बस्ने ठाउँ पनि। यसरी चौरमा बरु बाहिर बस्नु पाए पनि हुन्थ्यो नि। ऊ त्यसरी चाहिँ बसौँ न बरु, तिन चारवटा। ऊ त्यहाँ जाँदा हुँदैन, ऊ त्यो रुखको मुनि जाउँ न यहाँ भन्दा त। ऊ त्यो रुखको मुनि जाँदा हुँदैन?
मैले पनि त्यही भनेको।
ऊ त्यहाँनिर हौ, ऊ त्यहाँ छ त शीतल।
त्यही त, यहाँ हावा उठाइरहेछ।
यहाँ त झन् घामै छ।
मैला पनि हुन्छ
लु ओछ्याएको तरिकै भएन नि त।
कहाँ लु बस्न कुदिहालिसक्यो त।
खोइ यसरी क्या अलिक यता तान्नु त, यो अलिक सिधा मिलाउनु त।
यसलाई पनि यस्तो राख्नु न एकछिन ल।
यहाँ त सबै पत्ता झर्ने
यस्तो। ऊ त्यहाँ भनेको क्या मैले, ऊ त्यहाँनिर ठ्याक्कै ऊ यहाँ मुनिबाट गर्दा हुँदैन थियो। ल साथीहरू, हामी चाहिँ यहाँ बाहिर बसेर बस्न लागेको। यो स्प्राइट चाहिँ चिसो थिए, अर्को थिएन कोक बाइक स्प्राइट चाहिँ थिएन।
कोक राम्रो हुन्छ,
स्प्राइट चाहिँ मगाउनु नि,
कोक राम्रो हुन्छ क्या यस्तो हुन्छ।
जाउ पटुना साटेर आऊ त स्प्राइट।
यहाँ मैला रहेछ।
अलिक आउनु
यता उडाउँछ नि त यो यता छेउछेउमा
मलाई देऊ न।
साथीहरू
नदेखाउनु मलाई त्यो।
नयाँ ठाउँ पनि आयो, के भयो त?
हामी चाहिँ फर्स्ट टाइम आएको।
कतिजना है? यो सिगरेट त नदिनु होइन बस्नु एकछिन।
के कसो यस्तो त्यो अस्तिको कालो
चुप लागेर बस्छु, नाटक नपार। केही पनि हुँदैन, यही खाँदा
अनि जुस किन खानु पर्यो? कोक छ त अन्त नि,
अब कोक खाँदा भयो।
कसलाई
कोक खान।
तपाईँ चुप लागेर बस्नु।
अस्तिको कालोवाला। हेलो हेलो, यता धेरै हिँड्न आउन मन लाग्छ, यता हेर न यता।
जे दिएको त्यही अघि रियानालाई त फुक्ने किनिमाको न मम्मीलाई भन्दै थियो
ओ टोला यो त यता हौ गाइज, यता हेर न गाइज। हेलो गाइज, गाइज किन रिसाकी?
अहिले किन चाहिएको यहाँ?
ला हौ
हाल्नु है।
हाल्नु न हाल्नु, म भिडियो बनाउँदैछु।
मेरो चाहिँ
हेर्दा पनि होइन, मान्छेले मरे पनि यो भिडियो
मरे पनि भिडियोमा जीवित रहिराखेको छ।
मरेपछि त भिडियो भाइरल पो हुन्छ त फेरि होइन।
ए त्यो सिगरेट खाएको चाहिँ नबनाऊ है फेरि।
मान्छेलाई हेर्न एकपल्ट मरेपछि आउँछ, एकपल्ट बेगरी आउँछ क्या हेर्नलाई।
खै तान्नु न हौ यो।
मरेपछि चाहिँ साँच्चै किन हेर्नु आएको होला भन्छ। बाँचिन्जेल चाहिँ आउँदैन, बिमारी हुँदा पनि आउँछ कि।
मान्छेलाई हात पक्र्नु, हात पक्र्नु सबैजनाले।
यो केटीलाई म पढाउँछु होला है।
अनि बुढापाका छ त ऊ खानै। मान्छेलाई दुईपल्ट मात्रै हेर्न आउँछ कि एकपल्ट मरेपछि,
भाइ उता दिनु
ए हुन्छ।
एकपल्ट बे गरेपछि।
अँ
एकछिन, तिमीलाई पनि दिनुहुन्छ नि पहिलेलाई
पहिला दिनु, यसलाई दिनु त।
बिहे पनि दुईपल्ट हुन्छ अरे नि त हाम्रो त।
त्यही त।
यता देखाऊ। Hello chess sky.
लाउनु रोमन।
अरू हालिदिनु न, फुल फुल हालिदिनु न।
कसको फोन आयो? थर्काउनु न को फोन आउनु।
अनि अहिले चटपटीसँग पनि खाने होला नि त। अहिले चिसो पनि
अर्को मान्छे लगाउँदा भइहाल्छ अर्को पनि।
गिलास त पुग्दैन है।
लड्छ यहाँनिर यस्तो।
म थोरै खाना यसलाई दिनु न केटीलाई।
पुग्छ।
पुग्छ सबैलाई।
रियाना कहाँ छेउ? खोइ के खाएको रियुले?
त झन्
के खाएको भान्जी?
अघि लाँदिनँ भनेको उहाँ
कहिले कति छ?
ओ रियो खोइ चेस गर, चेस चेस।
धेरै छ।
चेस खै
ए अँ लु
खाम न।
गर ल
लु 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 के खालको रहेछ यो त?
टिकटक पनि बनाऊ।
त्यहाँभन्दा शीतल चाहिँ हुँदो रहेछ होइन।
अँ यहाँ शीतल हावा पनि सिरिरै हो।
यतिखेर सिमसारा भने पसिनाले पुरै भिज्थेँ।
गर्मी नै त्यहाँ चाहिँ किन नि?
खै खै के भएको त्यो ओह्रालोमा छ नि त, हावा त आउँदा सबै खरले घेरेको हुन्छ हावा ती।
यहाँ धेरै
सबै जङ्गलमै। टिकटकमा चाहिँ खाएको देखाउनु होला टिकटकमा।
टिकटक बनाउनु पर्यो हौ एकछिन।
ल परुना चटपटे स्टार्ट। चम्ची चाहिँ अलिक लिएर माग्नु पर्थ्यो।
सिमसारको हलुवा त मिठो पाउँदैछ।
हुन्छ,
साथीहरू चटपटे आयो।
सधैँ सधैँ हुन्छ। तिमीहरू तिमीहरू खाऊ धेरै, नानीलाई भुलाउँला क्या।
तिमीहरूलाई पनि चटपटे आउँदैछ यहाँ
यहाँ ए
अँ
पिरो बिनाको बस।
एउटा त्यो बनाउनु
के हेर, तिमीलाई पनि आउँदैछ चटपटे। यो पिरो छ, यो पिरो छ।
मलाई देऊ न।
यिनीहरूलाई पनि एक एक चम्ची चटाइदेऊ,
मिठो रहेछ हौ नि।
चप्पल उठेर हौ।
दादालाई देऊ। खै म खान्छु।
तङमा आएको चटपटे नखाने भनेको
आउनु त म खान्छु। खै
चटपटे फोटो खिच्नै त
खातो
मिठो रहेछ।
खातो
हावा पनि त्यस्तै राम्रो।
खातो
चिसो हावा क्या।
म पनि
चटाइदेऊ दादाहरूलाई।
म चाहिँ खान्छु।
ए राम चटाइदिने रिउ चढ्ने तिम्रो त्यही गन्ध सुँग्ने।
खाइदेऊ खाइदेऊ खाइदेऊ।
यत्रो
धेर आएको बेला चाहिँ आँ गर्न, तेरो पालोमा त अहिले यति पाउँछ।
तपाईँ खानु।
दादालाई पनि खुवाइदेऊ।
होइन, पारो हाउस त कहाँ खान्छ यसले?
त्यो बहिनीको अनि
त कहाँ खान्छ हौ?
तिमीहरूको ल रुबिन भन।
चप्पल खोल, चप्पल खोल, चप्पल।
रन्जु चटपटा
मजाले खाइरहेको छु। चम्ची चाहिँ भएन फेरि यस्तो के बानी
तङ बाजेले भयो नि रन्जु।
सुरुमा त्यत्तिकै चिसो मात्रै फेरि त्यत्तिकै चटपटे हुन्छ यसले नि।
त्यही त नि, त्यही भनेको म लिएर आऊँ।
जानु त तङ्गा भन्नु, जानु त तङ्गा दिइहाल्नु भन्नु
सिमसारमा त दिइहाल्छ त तम्बाहरू। हिजो के सुनिलकोबाट सर जाँदै थियो।
होइन। चटपटे चाहिँ म बिहान भएको चाहिँ एक थाल चाहिँ खाइदिन्छु यो चाहिँ बिहान भयो भने।
ल तुम्बा पनि आयो साथीहरू।
दाजु
ल भिडियो गरेको
ल
ल तम्बा पनि आयो हाम्रो।
दाजु, ए दाजु खानु है,
अन्त कहाँ
बाँस पनि छ त।
आफू नखाने
म त तङ्गा त खाँदैन। खायो भने त पिसाब त लगाएर जस्तो लाग्छ, ह्याप्पी लाग्दैन।
के खाँदा
चिसो बियर बनाएको एउटा
ए यो
त्यो खाँदा लाग्दै लाग्दैन क्या।
ह्याप्पी बर्थडे बनाएर ह्याप्पी बर्थडे।
अब रक्सी खाम भने कस्तो घाम छ।
ल्याइदिनु कि एकछिनमा भाइ। भाइ
अँ भन्नु न, चिसो खाइदिनु,
मिठो खालको रहेछ।
चिसो भन्नु।
पानी
देखि दुईपल्ट बियर खाएको, अस्ति एकपल्ट खाएँ अनि आज एकपल्ट।
तङमा चाहिँ कस्तो रहेछ? मिठो रहेछ।
गुलियो।
ती घाँटीमा हाल्नु
तपाईँ पनि तङमा खाने?
एक घुटी एक घुटी खानु न।
नखानु।
बुढी तङमा रक्सी सक्ने खाने, केही नखाने।
के हो जिउभरि।
ल यति खायो भने है त।
ल त्यस
ल ल वाइफाई चेस परेबाट
कहाँ गएको के कहाँ?
खोइ तपाईँ पनि तान्नु न तुम्बा।
के चाहिँ तम्बा तानिरहेको
लिएर आइज, पर्खेर लिएर आइज न जा।
केले पिसेको?
त्यस
गोथेर रोजका
कस्तो छ?
दामी
पर्खेर चटपटे लिएर आइज।
दामी।
ल
तिमी नजाऊ छोरी,
गोथे निस्किरह्यो होला मान्छे
अन्त
पस्नै पस्ना
तिमी यहाँ बस्नु।
अलिक कलिलो रहेछ हौ।
तान्ने
तर रोकी कस्तो नि
एक पानी खाइसकेको जत्तिकै खालको क्या।
रोसी बुइन्दा पनि हेरै। ऊ आयो आयो आइज यता
एक पानीले नै लाग्छ।
यस पानीले एकचोटि खाँदा तान्दाखेरि लाग्दा पो होइन, अलिक गुलियो क्या, कलिलो,
यता यता।
चटपटे
पिरो नहालेको।
एकछिन बुइन्दा खोइ चम्ची एउटा
एउटा टोपी।
जा मागेर लिएर आइज।
त्यो चाहिँ एउटा सम्झिँदै
जाऊ रोसी मागेर लिएर आऊ।
बेलामा
यसरी के यसलाई कभर गरिदिन ट्याप्पै अनि राम्रो देख्छ यस्तो सुन्नु।
मैले कुरा गरेको थिएँ उसँग, त्यो नाम के अरे, उसँग कुरा गरेको थिएँ होइन।
सुनिल
अब छुट्टी आएको म हान्थेँ क्या पुरै, यो क्यान्सल आइयो। अब अलिकति घरमा त्यस्तो थियो, अब जाँदाखेरि
अनि झन् क्यान्सल आउँदा हानिदिनुपर्छ नि, के को छुट्टीमा त अब।
हो अलिकति अब आर्थिक अवस्था हेर्दा पनि हो,
ए त्यसो भने त नखिच न हौ, अब भयो क्या।
अनि हो नि त, छुट्टी क्यान छुट्टी आएको भए पो हानेर जाँदा गइहालिन्छ,
साँच्ची नि अहिले त
कमाइन्थ्यो होइन,
कमाइहालिन्छ भन्नु।
उता फर्केर गर्ने
अब क्यान्सल
घर बसिन्छ,
हौ।
आउँदाखेरि त
1 2 3 4 5 6 7
नभएको पनि 10-12 हजार लाग्ला, एक महिना पो
लाग्छ नि 10,000।
त्योभन्दा बेसी लाग्छ।
पुग्छ 10-12 हजार।
10,000मा हानिदिन्छ उसले भन्नुहुन्छ।
1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17
नहुनेलाई त कति साह्रो पो पर्छ।
क्यान्सल आएको भए चाहिँ मैले कुरा गरेको थिएँ, यसलाई पनि
18 19 20।
कुकुर चाहिँ के को यहाँ छेउमा आएर बस्नु त
कभर गर्ने भन्थेँ क्या मैले, यसलाई पनि अनि यसलाई पनि कभर गरेर हान्ने मैले कुरा गरेको थिएँ।
कुन देशमा?
म अमनबाट
चटपटे त सक्यो, कति ढिलो खिचेको।
गोथे होइन दादा,
यहीँ गोथे भन्दै थियो।
ए के अरे कभर गर्दा राम्रो हुन्छ क्या।
चटपट खान आइज दादाहरू।
म आएको त भयो 15-16 दिन। यिनीहरू अस्ति जाउँ
यहाँ चाहिँ यसरी ढुङ्गामा पोल्नु हुँदो रहेछ यहाँ अङ्कलले। अङ्कल यता हेर्नु त एकचोटि, ढुङ्गामा पोल्नु भएको? ए यसरी रहेछ साथीहरू। यसरी यतापट्टि पनि छ। ए यस्तो रहेछ नि त। अनि के अरे आगो चाहिँ मुनिबाट। आम्मामा, कति घन्टा लाग्छ यति पोल्नलाई? यो 2 केजी पोल्नु भएको? पोल्न कति बेर लाग्छ? ए यसरी तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला साथीहरू। बनाइदिइसक्नु भयो?
हजुर चटपटे यो काम तपाईँलाई
हजुर, हाम्रो मासु रेडी भयो।
मासु
कति अनि 1700मा टिकट हेर्नु साथीहरूको हेर्नु भिडियो 25 क्या यो।
के गरेको रियाना बेबी? औ अनि नागरिकतामा त मेरो नाम अर्कै छ, भिडियोमा त अर्कै छ त।
त्यो ब्लग त्यो जुन च्यानलको नाम भिन्नै ओके चल्दैन। अब जब तिम्रो अब अहिले 1K पुग्यो नि होइन, अब 4000 पुगेपछि उसले एउटा मेसेज पठाउँछ रिभिन्यूको लागि, त्यसमा चाहिँ भर्नु भनेर दिन्छ।
रियालाको पछाडि भूत छ। म भन्ने भूतलाई भूत त्यो रियालालाई लाग्छ भन्ने।
त्यो भर्दाखेरि चाहिँ आफूले त्यो एकदम त्यो नागरिकताको नाम होइन, अनि कुन एड्रेस सत्य सत्य सबै भर्नुपर्छ। त्यो ढाँटेर छलेर अब फेक आइडी लायो भने पछि गएर पैसा निकाल्ने बेला साह्रो पर्छ
मिल्दैन। यो युट्युब आइडीमा मेरो शिखा गजुमेर दियाली छ, अब मेरो नागरिकतामा त त्यो नाम छैन।
हेलो, मलाई देखाउन, मलाई देखाउन।
होइन। पछि नै के अरे अब गुगल एडसेन्स छ होला नि त
केही फरक पर्दैन त्यसले।
होइन,
रुबिन चाहिँ पानी मागेर रोज तर रुबिन पानी मागेर लिएर आइदिएछ त।
जिमेल पछि त्यही छ, त्यस्तो केही हुँदैन।
ए जिमेल आइडी त त्यही छ।
पछि गएर त्यही उमा आउँछ। पछि गएर अब यो 4000 पुग्ने बित्तिकै एउटा फर्म दिन्छ क्या उनीहरूले, त्यो फर्म भर्दाखेरि चाहिँ नागरिकताको आधारमा भर्दाखेरि त्यतिखेर चाहिँ
ल यो पूजालाई पानी माग। मम्मीको हो त्यो सफर।
भन्छ होला नि त उनीहरूले यसरी भर्नु भनेर।
नागरिकता उनीहरूले भर्छ। अनि त्यो चाहिँ रिभिन्यूमा जान्छ। अनि त्यो पेमेन्टको लागि भोलि गएर त्यो ब्याङ्कमा जाँदाखेरि चाहिँ तिम्रो गल्ती साबित नहोस् र तिम्रो त्यो पैसा चाहिँ तिमीलाई उयो नहोस् भनेर उसले त्यो
तपाईँको त्यो भनेको चाहिँ पेमेन्टको लागि हो क्या? अँ
नरोक्यो।
नरोकोस् भनेर त्यो हुन्छ क्या।
जाऊ भाइ
तपाईँको भनेपछि ब्याङ्क अकाउन्ट खोल्ने।
अब मेरो त्यो मोनिटाइज गर भन्ने हुन्छ नि त, 4000 वाचिङ टाइम पुगेपछि मोनिटाइज
जान न।
पुगेपछि मोनिटाइज हुन्छ।
भाउजूको भर्खर
200 खोइ कति मात्र पुग्दैछ
तर सर्टबाट पनि मोनिटाइज हुन्छ नि।
हो।
10 मिलियन।
10 मिलियन बनाउनुपर्छ।
1K खोइ कति मात्र, 2K कि कति पुगेको छ नि रोमन हाम्रो
त्यो सर्ट भनेको चाहिँ फेरि त्यो
बुने यता आइज।
सर्टबाट त 2K खोइ कति पुगेको छ।
2K मात्रै पुगेको
अनि सर्ट भिडियो हाल्दैन त अनि।
सर्ट भिडियो त हाल्दैन
सर्ट भिडियोहरू सानो हाल्नु नि, अनि त्यो टिकटक जस्तो
कतो कतो
हो नि त, अनि
त्यहाँबाट पनि हुन्छ त, अनि भ्युज आउँछ,
कतो ल बहिनी, ल बहिनी, ल बहिनी, बहिनी
त्यहाँबाट पनि मोनिटाइज हुन्छ।
जान लिएर आइज।
त्यहाँबाट पनि हुन्छ है।
ल साथीहरू, हाम्रो चाहिँ मासु पनि आयो है।
ओइ ओइ यता लिएर आइज।
राम्रो
एक पिस एकछिन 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 होला।
हेर न फेरि बेहोरा चाहिँ नि हेर त के गरेको हो यो?
मासु आइसक्यो साथीहरू, हाम्रो त्यो 2 घन्टा पछि आयो, लास्टै ढिलो आयो।
फाल्टो फाल्टो भनेको होइन।
ओ गाइज के हो पारो यस्तो? अनि मासु त 2 घन्टामा आयो नि त।
त्यही हो, त्यति नै हो 1 किलो मासु।
मासु
त्यही भएर मैले आधी आधी किलो दुई फाल
1.5 किलो भन्छ, 1.5 किलो भनेको मैले अघि नै।
चाहिँ 1 घन्टामा आएको, तर यस्तो त्यो नि केमा अरे
त्यही त
है।
ढुङ्गामा पोलेको मासु हो। लु खानुहोस् है तपाईँहरू।
मुला कति ओइ फेरि त्यहाँ नगरे जुठो हुन्छ अङ्कललाई।
यहाँले यहाँले
मासु देख्नुभयो कस्तो हुन्छ।
अनि
एउटा काँक्रा ल्याउनु त
हाम्रो चाहिँ यो चटपटे तोम्बा त्यहाँदेखि लिएर सबै सिद्धिसक्यो, अन्तिममा मासु आएको अरे।
मम्मीले।
1 केजी मासु यति।
यहाँ आऊ त, यहाँ आऊ त, यहाँ बसेर
यहाँ हेर्नुहोस् है, यसरी आउँछन् मान्छेहरू। यहाँ बास चौरीमा बसेर खानु पनि मिल्यो, अनि त्यहाँपछि यता क्याबिन छ, क्याबिनमा बसेर पनि मिल्यो।
3 4 किन
गाइसहरू हेर्नु,
अङ्कलले खानु हुँदैछ
तन्किँदा तन्किँदा मेरो घाँटी दुख्छ।
मलाई नै मात्र खिच्नु। जाऊ उहाँ खेलेर आऊ त, जाऊ यहाँ लिएर जा, यहाँ
ल कता हो कता यो त क्यामेरा पनि यहाँ
मासु हाल्दैन हाल्दैन हाल्दैन।
एक दुई पिस हालिदिनु। उस्तै गर्नु न थाहा।
कता हो कता।
अँ भयो भयो भयो, हात
एनिवे होइन, यो मासु चाहिँ नि गर्ने यो मासु।
त्यही त
उता पनि दिनु नि हौ माइलाहरूलाई पनि।
ल साथीहरू,
किनभने यहाँ हाल्नु न, यो हल्का यहाँ कस्तो खरानी जस्तै खरानी छ नि।
फर्स्ट टाइम आएको, फर्स्ट टाइममा एक मात्रै पाएँ यो।
यतिको चाहिँ भएको भए हुन्थ्यो नि भाइ, यतिको चाहिँ भएको भए हुन्थ्यो।
झिटिक्क झिटिक्क हुन्छ, राम्रो हुन्छ।
तपाईँले मेरै मात्र खिचिराख्नु है।
अनि बुढीको नखिचेर कसको?
साथीहरू अब चाहिँ हामी यहाँनिर बाँसे चौरीको
ए
पछि हामी चाहिँ अब घर जाँदैछौँ सफारीमै होइन। सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू।
यो त सफारी फेमस भाइरल भइसक्यो सफारी।
अब हामी चाहिँ यहाँनिर सबैजना जाँदैछौँ घर। हामीले चाहिँ खाइसकेको नि। के के खायौ,
आजको मलाई चाहिँ
के के खायौ भन त? बुढा भोला दिने बुढी यता। ल साथीहरू हेर्दै गर्नु होला। होइन ल, हामी चाहिँ अब जाँदैछौँ घर।
जाउँ ल।
बाँसे चौरी कस्तो लाग्यो?
ठिकै छ, एकदम राम्रो छ होइन।
राम्रो छ?
शीतल भयो अलिक, खानेकुरामा चाहिँ अलिकति त्यस्तै हो,
बाँसी नै नमिल्यो क्या।
हो।
मासु जस्तो भएन।
ल साथीहरू सुसारको जस्तो भएन। हामी किम सबैजनाले हेर्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू। Thank you for the watching video. Bye bye साथीहरू।